अब चाहिँ यो दाङबाट नेपालबाट आएको यो सुटकेस दाइले चाहिँ अनबक्सिङ गर्दै हुनुहुन्छ। यसमा तपाईँ देख्न सक्नुहुन्छ के के चिज छ। त्यो मेरो जुत्ता हो, पुरानो जुत्ता। अनि बास त्यो मेरो औषधि, त्यो पनि मेरो औषधि हो, त्यसलाई कृपया साइड लगाइदिनु होला।
तपाईँको मात्रै हो कि के हो?
त्यो चाहिँ मेरो ज्याकेट, त्यो पनि मेरो सामान हो।
अब मेरो चाहिँ के बच्यो त यहाँ?
बास अब चाहिँ तपाईँको सामान आयो बिल्कुल। अब के छ त्यो मलाई थाहा छैन, सासु आमाले हालिदिसिया हो।
धेरै धेरै
तपाईँ देख्न सक्नुहुन्छ गाइज यो के चिज हो, तपाईँ आफै चाहिँ गर्न सक्नुहुन्छ।
मलाई
जेठो ज्वाइँलाई स्पेसल माया गरेर चाहिँ कोट प्यान्ट आएको जस्तो छ। आमामामा घिउ, यो त बिल्कुल आमाको माया हो।
आमाको मायालाई माथि राखौँ, तल किन राख्ने होला र?
ल ठिक छ गाइजहरू, तपाईँ देख्न सक्नुहुन्छ यति माया कसले गर्छ। ल हेर्नुहोस् यहाँ मुला समेत दाङको मुला, दाङ गाउँको आफ्नै बारीको मुला, पर्दैन बास।
आफ्नै बारीको त्यसलाई धुन पर्छ त।
आमा कति मिठो, my God, बबाल बास। यो देख्नुभयो भने त आमा पनि खुसी नै हुनुहुन्छ। यो आलु पनि एकचोटि
मैले लगाएको आलु
बास, आफूले लगाएको आलु, आफूले लगाएको मुला, अह नि करेम करेम बास। मुला आफ्नो बारीको मुला, आफ्नै के हो यो तेल जस्तो छ यो, आफ्नै बारीको तेल।
संसारको जुनसुकै कुना कप्चाबाट हेर्दै हुनुहुन्छ, यो आफ्नै करेसा बारीमा फलेको
तोरीको तेल।
तोरीको तेल,
यो चाहिँ
यो आफ्नै करेसा बारीमा फलेको मेथी र ज्वानोलाई भट्काएर अनि त्यही आफ्नै करेसा बारीमा फलेको तोरीको तेल अनि मेरी आमाले चाहिँ त्यसलाई पर पर पट्काएर छानेर प्याक गरेर पठाएको।
चाहिँ के रहेछ? यो चिज सासु आमाले पठाएको जस्तो के चिज रहेछ यसो हेरौँ त।
अर्सी, अल्छीको बीज भन्छ यसलाई चाहिँ।
अच्छा अच्छा, सासु आमाले पठाइदिएको।
यो सासु आमाले पठाएको पनि छ यसमा र अनि ड्याडीले पठाएको पनि छ।
यो कसले पठाएको?
आफ्नै करेसा बारीमा फलेको नभए पनि गाउँघरको इष्टमित्रले सम्झेर मेरो सासु आमालाई दिएको अनि उहाँले अचार बनाएर पठाइदिएको मलाई है। Thank you so much.
के चिज रहेछ यो?
यो चाहिँ अचार अदुवाको र मुलाको अचार
खोलौँ न एक चाखौँ न त एक लर्कन। आहा खै
पख्नु है।
आफ्नै करेसा बारीमा नफले पनि माको जुग्ग गरेर।
आफ्नै गाउँठाउँको इष्टमित्रहरूले छरछिमेकहरूले दिएको र त्यही पनि अचार बनाएर ज्वाइँ छोरीलाई सम्झेको सासु आमाले। है है है, तपाईँले हुँ गएर खानु होला, नमाग्नु होला है यो।
ओके नजिकै छु म त, मलाई त केही टेन्सनै छैन। मलाई त अलिकति मिठो भात पाके नि निम्ता हुन्छ, तपाईँ पो टाढा हुनुहुन्छ र हो।
असली चिज त अझ यहाँ पो देखिरहेछ त, अन्जीका रोटी,
के चिज रहेछ? आमामामा, ओ my God. ल ठिक छ, त्यो पनि अनदिका रोटी विशेष त छोरीलाई सम्झेर होला। ल सरी प्रतीक्षा दिदी, हामीले चाहिँ दुई भाइले चाहिँ यसरी चाहिँ खायौँ। सरी टु से है त, गाह्रो पिरो अवसर माफ।
आफ्नै करेसा बारीको हो गाइज है। Thank you so much सासु मम्मी, सासु आमा, अनि thank you so much मेरो मम्मी ड्याडी, अन्त सबैभन्दा धेरै मेरो भाइलाई धेरै धेरै thank you so much यहाँसम्म यो सामान ल्याइपुऱ्याएकोमा।
धन्यवाद दाइ। हामी फरक आमाबाट जन्मे पनि एकदमै चाहिँ हाम्रो सम्बन्ध यस्तो छ कि एउटै आमाबाट जन्मेको पनि यति प्यारो र यति गजब सम्बन्ध सायद कसैको हुँदैन। हामी साडु दाइ साडु भाइ यति नजिक र यति प्यारो छौँ, सायद त्यो डिस्क्राइब गर्न सकिँदैन र त्यो कति छ भन्ने कुरा हामीले भन्न पनि सक्दैन। के कसो दाइ, माया भन्ने कुरा एकदमै कतिपय सम्बन्धहरू रगतले जोडिएका नाता भन्दा नि मनले जोडिएका नाताहरू धेरै नै नजिक हुन्छन्। दाइसँग एकदम यति धेरै माया छ कि म त्यो शब्दमा बयान गर्न सक्दिनँ। I love you very much दाइ।
Love you too so much bye.
हामी अहिले इन्डियाको नोइडा, दिल्ली स्थित नोइडा भन्ने ठाउँमा छौँ दाइको यो अपार्टमेन्टमा, र एकदमै रमाइलो पनि भइरहेछ। हामी भर्खरै बाहिर घुमेर पनि आयौँ। एकदमै रमाइलो, एकदमै खुसीको क्षण। सायदै हामी अहिले यति बेला यस्तो लागिरहेछ हामी दाङमै छौँ, नेपालमै छौँ जस्तो पनि लागिरहेछ। एकदमै धेरै धेरै धन्यवाद दाइ न्यानो आतिथ्यका लागि।
स्वीकार्नु होला, हामीलाई माया गर्ने व्यक्तिहरूको लागि यो भिडियो हामीले पेस गऱ्यौँ। बस अरू के भन्नु छ र नि?
एकदम ठिक छ, बाँकी त रहँदै सधैँ छ।
हामीलाई हेट गर्नेहरूको लागि यही खाऊ।
सही बात। अफ गरौँ।